सिरियाको उत्तर पश्चिम क्षेत्रबाट पलायन हुनेको संख्या 2,70,000 नाघेको संयुक्त राष्ट्रसङ्घको सहायता निकायकी वरिष्ठ अधिकारी अर्स्युला मुलरको दावी छ। दक्षिणी इडलिब र उत्तरी हामामा गएको डिसेम्बरको दोस्रो साता यता हवाई हमला र त्यसबाट उत्पन्न परिस्थितिका कारण सिरियाली जनता अन्यत्र विस्थापित हुन बाध्य भएका हुन्। आफ्नो घर छोडेर अरू ठाउँ जानेहरू अस्थायी प्वालमा चिसो र सुक्खा हिउँदमा कष्टकर जीवन बिताइरहेका छन्, जहाँ बालबालिका र वृद्ध वृद्धाहरू खाद्यान्न र औषधि अभाव समस्या झेल्दै आएका छन्। 7 वर्ष अघि गृहयुद्ध सुरु भएपछि आक्रमणका घटना जारी नै रहँदा द्वन्द्वग्रस्त क्षेत्रका नागरिक पीडित बनेका छन्। टर्कीका सेना समेत उत्तरी सिरियामा आक्रमण गरेपछि परिस्थिति झन बिग्रिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। तर टर्कीको सरकारले आत्मरक्षाको लागि सिरियामा सेना पठाएको दावी गरेको छ। IS विरुद्ध सिरियामा लडिरहेको YPG Kurdish विद्रोही समूह टर्कीको लागि खतरा रहेको टर्कीका अधिकारीहरूको भनाइ छ। कुर्दिश समूहले यतिबेला टर्कीको सिमाना छेउको ठूलो भूभाग आफ्नो नियन्त्रणमा राखेको हुँदा कुर्दिश नियन्त्रित क्षेत्र मिलाएर सिरियाभित्र ठूलो भूभाग बन्ने टर्कीलाई डर छ। उता अमेरिकाले भने सिरियामा वाइपीजीलाई समर्थन दिएकोमा टर्की रिसाएको छ।
When you handle a friend, there's no stepping back from a.
वाइपीजीलाई समर्थन गरेको अमेरिका टर्कीलाई सिरियाबाट फिर्ता जान दबाव दिँदै आएको छ। यही कारणले टर्की आफ्नो नेटो साझेदार देश विरुद्ध टकरावको खतराको सामना गरिरहेको जनाइएको छ। यसैबीच सिरियाली सरकारले आफ्नो आकाशमा प्रवेश गर्ने टर्किस विमान खसालिदिने धम्की दिएपछि त्यहाँ तनाव उत्पन्न भएको छ। सिरियाली क्षेत्रमा टर्की पटक पटक पस्दै आएको छ। हालसम्म 5 लाख मानिसहरूले ज्यान गुमाइसकेको सिरियामा नयाँ द्वन्द्व आरम्भ भएकोमा मानव अधिकारवादीहरूले चिन्ता व्यक्त गरेका छन्।